कठोर परिश्रम, इच्छाशक्ति, लगनशीलता र अनुशासनले मान्छेलाई सफलताको शिखरमा चढाउँछ। आफ्नो पुरै जीवन समाजसेवाको निम्ति योगदान गरेर आज हाम्रो देश नेपालको नाम पुरा विश्वमा रोशन गर्न सफल सबैका लागि प्रेरणाको स्रोत हुन् इन्दिरा राणा। इन्दिरा राणा 2027 सालमा झापाको शनिश्चरे 6 मा बुवा प्रताप सिंह र आमा मनमायाको कोखबाट जन्मिएकी हुन्। गरिब परिवारमा जन्मिएकी इन्दिरा परिवारकी कान्छी छोरी हुन्। सानैदेखि अभावमा हुर्केकी इन्दिरा आफ्नो पुरै जीवन समाजसेवामा बिताएकी छिन्। त्यो समयमा गरिब परिवारमा जन्मिएपछि पढ्ने रहर गर्नु भनेको आकाशको फल आँखातरी मर भने जस्तै थियो। त्यसमा पनि छोरीहरूले पढ्न पाउनु एकदमै कठिन थियो। इन्दिराका दाई स्कुल पढ्न जान्थे, तर उनलाई भने घरको काम गर्नु पर्थ्यो। दाईले लेखेको पढेको देखेर उनले पनि घरमै लेख्न पढ्न सिकिन्। उनले खुल्ला जमिनमा झिझाहरूको मद्दतले अक्षरहरू कोर्ने गर्थिन्। सँगैका साथीहरू विद्यालय जाँदा उनी भने गाई बाख्रा चराउन जङ्गल जानु पर्थ्यो। मनमा पढ्ने रहर हुँदाहुँदै पनि उनी 11 वर्षको उमेरसम्म विद्यालय जाने अवसर पाइनन्। त्यति बेला गरिबका छोराछोरीहरूले पढ्नु भनेको आकाशको फल आँखातरी मर भने जस्तै थियो। त्यसमाथि पनि छोरीहरूले पढ्न एकदम कठिन थियो। उनको समुदायमा छोरीहरूलाई पढाउनु पर्छ भन्ने चेतना कम थियो। दाई स्कुल जाँदा उनलाई पनि स्कुल जान रहर जाग्थ्यो, तर उनी स्कुल जान पाइनन्। शनिचरे माविका शिक्षक हस्त परियार एक दिन उनको घरमा आएका थिए। उनले आफूलाई पढ्ने लेख्ने तीव्र चाहना भएको तर पढ्न नपाएको कुरा सुनाएपछि शिक्षकले उनलाई केही प्रश्न सोधेपछि सरको मन पग्लियो र उनलाई एकैचोटि कक्षा 5 मा भर्ना गरिदिनु भयो। उनी कक्षामा प्रथम भइन् र 16 वर्षको उमेरमै 10 कक्षा पास गरिन्। क्याम्पस पढ्नको लागि दमक आएकी इन्दिरा क्याम्पस भर्ना गर्ने अभिभावक नहुँदा भर्ना हुन नपाएपछि उनी बेसरी रोएकी थिइन्। पछि उनको बारेमा थाहा पाएपछि उनलाई भर्ना लिइयो। साथै उनलाई छात्रवृत्तिको लागि पनि व्यवस्था गरियो। दमकबाट +2 गरेपछि बिए पढ्नको लागि 2047 सालमा काठमाडौँ प्रवेश गरेकी इन्दिरासँग पैसा नभएका कारण स्कुल पढ्दा चिनेकी साथी मिना टाक कम्पनीमा काम गर्ने गर्थिन् र उनी पनि मिनासँगै सोही कम्पनीमा कपडामा आइरन लगाउने काम गर्न थालिन्। टाक कम्पनीमा काम गरेको केही रकम जम्मा गरेपछि उनी पब्लिक युथ क्याम्पसमा भर्ना भइन्। टाक बनाउने कम्पनीको कमाइले गुजारा चलाउन कठिन भएपछि इन्दिराले पत्रिकामा जागिरको खोजी गर्न थाले। पत्रिकामा शिक्षक चाहिएको विज्ञापन भेटेपछि उनी अमृत बोर्डिङ स्कुल खोज्दै नयाँ बजार गइन् र शिक्षिकाको लागि अन्तर्वार्ता दिएपछि उनी पास भइन्। सामाजिक र गणित विषय पढाउने पक्का भयो इन्दिराको। इन्दिरालाई नर्स र शिक्षक पेसा मन पर्थ्यो। नर्स बन्ने सपना पूरा नभएपछि उनले शिक्षिकाको जागिर खाइन्। उनले पढाउने स्कुल नजिकै साहित्यकार पारिजात बस्ने गर्थिन्। त्यति बेला पारिजात युरन नामक संस्थामा उपाध्यक्ष थिइन्। युरनले जेल पुगेर बन्दीहरूको अवस्था बुझ्ने र उनीहरूको हक अधिकारको पक्षमा बोल्ने गर्थिन्। उनको सङ्गत पारिजातसँग बढ्दै गयो र पारिजातसँगै जेल जाने गर्थिन्। पछि पारिजातले बार नामक संस्था खोलिन्। मानवाधिकार र जेलका बन्दीहरूको बारे काम गर्न यस संस्थाको सदस्य भइन्। त्यसपछि इन्दिरा नियमित रूपमा बन्दीगृह जान थालिन्। उनले केन्द्रीय कारागारमा बन्दीहरूलाई पढाउन थालिन्। जेलमा बन्दीहरूका बालबालिका पनि बन्दीहरू जस्तै बस्नु पर्थ्यो। यो देखेर उनलाई बालबालिकाहरूप्रति दया लागेर आयो। आमा बुवाले गरेको गल्तीमा बालबालिकाहरूले सजाय पाए जस्तो लाग्यो। सडक बालबालिकाहरू भनेपछि बरु सबैले दया गरेको पाइन्छ, तर बन्दीका बालबालिका भनेपछि समाजले पनि तिरस्कार गरेको पाइन्छ। पारिजातसँग भलुन्टियरको काम गरे बापत पाएको पैसा उनले बालबालिकाको शिक्षामा सहयोग गरिन्। त्यसपछि उनले जेलका अधिकृतसँग कुराकानी गरी बन्दी बालबालिकाहरूलाई बाहिर ल्याएर पढाउन थालिन्। सन् 2000मा इन्दिराले प्रिजनर एसिस्टेन्ट अफ नेपाल नामक संस्था स्थापना गरिन्, जसले काम गर्न थालेको 20 वर्षभन्दा धेरै भइसक्यो। उनको सामाजिक सेवाको कदर स्वरूप उनलाई विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सम्मान गरिएको छ। उनले 2014मा ओल्ड चिल्ड्रेन पुरस्कार, एसियाका 21 युवा नेता सामाजिक पुरस्कार, निजामती सेवा पुरस्कार, बीबीसीको 100 प्रेरणादायी महिला तथा अन्य थुप्रै सम्मान पाइसकेकी छिन्। लामो सङ्घर्ष, लगनशीलता र कठोर परिश्रमले गर्दा इन्दिरा राणा मगरले विश्वका चर्चित अवार्ड प्राप्त गरेर देशलाई नै विश्व सामु चिनाउने काम गरेकी छिन्। उनले आफूले पाएका पुरस्कारहरू समेत बन्दी बालबालिकाको शिक्षा, स्वास्थ्य र पालन पोषणमा लगानी गरेकी छिन्। इन्दिरा राणा मगरको वैवाहिक जीवन भने अरूको जस्तो सुखद हुन सकेन। विवाहपछि पनि उनले बन्दी बालबालिकाहरूलाई घरमै लगेर उनीहरूको पालन पोषण गरेपछि श्रीमानसँग द्वन्द्व चल्यो। श्रीमानले कि मलाई छोड कि यी बालबालिकाहरूलाई छोड भन्ने रुखो वचन लगाएपछि उनले श्रीमान छोड्ने निर्णय गरिन्। उनले निर्माणलाई छोडे तापनि कहिले एक्लो महसुस गरिनन्, किनभने उनीसँग सयौं बालबालिकाहरू साथमा छन्। उनीहरूको हकहितको बारेमा बोल्दा, उनीहरूलाई सहयोग गर्न पाउँदा आफू एकदमै खुसी र सन्तुष्टि भएको इन्दिरा बताउँछिन्। बालगृह सञ्चालन गर्नको लागि कुनै आर्जन गर्ने स्रोत छैन। केही ठाउँमा बाख्रा पालन, फलफुल तथा धान खेती गरिएको छ। यहाँबाट भएको आम्दानी बालगृहमा खर्च गरिन्छ। यी पशुपालन र तरकारी खेतीमा बालबालिकाहरूलाई पनि सहभागी गराइन्छ। यसले उनीहरूमा श्रमप्रति लगाव बढ्छ र सिपको विकास गर्न मद्दत पुग्छ। बालबालिकाको हकहितको लागि विभिन्न ठाउँमा धाउँदा उनका कुरा सुनुवाई नभएका कारण उनी राजनीतिमा प्रवेश गरेको र उनले राजनीतिको माध्यमबाट बालबालिकाहरूको हकहितको क्षेत्रमा काम गर्ने उद्देश्य रहेको बताउँछिन्। इन्दिरा राणाले आफ्नो जीवनको धेरै समय बालबालिकाहरूसँग बिताएकी छिन्। बच्चा जन्मिँदै कोही पनि खराब हुँदैन, उसलाई खराब बनाउने समाज र हामी समाजका मान्छेहरू नै हौँ। आमा बुवाले गरेको गल्तीको सजाय बच्चाले पाउनु हुँदैन। उनीहरूले पनि उचित शिक्षा पाएमा राम्रो मान्छे बन्न सक्छन् भन्ने उनको सोच र काम आज सबैका लागि उदाहरणीय बनेको छ। उनले आफूले बाँकी जीवन पनि बाल अधिकारकै लागि सुम्पिने बताउँछिन्।